केवल बलिया मांसपेशी होइन, गति चाहिन्छ, दृढ, अविराम, अविचलित अनि निरन्तर। र त्यो गतिलाई जन्माउनु छु मैले म भित्रकै आत्माको विद्रोहबाट। हो, त्यही दिन मेरो हृदयको बगैँचामा चिसिएको माटोलाई छिचोल्दै एउटा शपथको बीज अङ्कुरिएको थियो। हो, म बग्नेछु, बगिरहनेछु, बलिया ती बाँधहरूले लेखेका अहंकारले भरेका इतिहासहरूलाई मेट्दै, भत्काउँदै अनि पुनर्लेखन गर्दै। केवल बलियाहरूका पहुँचमा सीमित ती फलामे ढोकाहरूलाई म भित्रकै आत्मबलको कम्पनले ढाल्नेछु। हो, आँखा जुदाएर त्यस दिन मैले जीवनका सबै खुला चुनौतीहरूका साथ आफैलाई स्वीकारेको थिएँ, आत्मसम्मानका साथ, गौरवका साथ र अधिकारका साथ। किनकि मेरो निम्ति बाँच्नु केवल गन्तव्यलाई पछ्याउनु मात्र थिएन, यो त निरन्तर विद्रोहको यात्रा थियो। हो, म कमजोरीका साथ जन्मिएको थिएँ, तर अब म स्वयं एक नदी हुँ जो दूरी मात्र पार गर्दिन, ती निषेधका पुलका जग नै भत्काइदिन सक्छ। अहिले नदी पनि बग्छ, म पनि बग्छु, किनकि मेरो परिचय अब केवल एक प्रश्नको प्रतिध्वनि मात्र होइन, म आफैमा एक उत्तर पनि हुँ जो हरेक ती निषेधका ढालहरूलाई एउटा क्रान्तिमा रूपान्तरण गर्न सक्छ। त्यसैले हे निषेधका पर्खालहरू, धैर्य गर, जहाँ गति जन्मिन्छ त्यहीँबाट परिवर्तनको उदय हुन्छ र ती परिवर्तनका सुनौला किरण यतिखेर टल्किरहेको छ मेरो आँखामा। धन्यवाद।
धेरै धेरै।